दर्शकबिन, यति बेला हामीले तपाईहरूलाई पोखराको यो दृश्यहरू देखाइरहेका छौँ। गोर्खा मिडिया प्रालिका तत्कालीन सञ्चालक छविलाल जोशीलाई प्रहरीले काठमाडौँबाट जरुरी पक्राउ पुर्जी लिएर अहिले पोखरा आइसकेको छ र बुद्ध एयर मार्फत उनलाई पोखरा ल्याइएको र हामी देख्न सक्छौँ पोखरामा उनको ल्यान्ड भइसकेको छ र यो सँगै अब नेपाल प्रहरीकै भ्यानमा उनलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अर्थात् पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा लगी स्वास्थ्य परीक्षण गरेर मात्रै जिल्ला प्रहरी कार्यालय कास्कीमा लगिनेछ।
ओर्लिन त पाइसकि।
दर्शकबिन, यति बेला हामी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छौँ र यहाँ स्वास्थ्य परीक्षण गरिसकेका कारण उनलाई अब भने जिल्ला प्रहरी कार्यालय कास्कीतर्फ लैजाँदैछ र हामीले निरन्तर यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि जिल्ला प्रहरी कार्यालय कास्कीसम्म उनलाई लगिएको यो दृश्यहरू कैद गरेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी उनलाई यो भ्यानमा हालेर लगिएको छ। हामी जिल्ला प्रहरी कार्यालय कास्कीसम्म नै पुग्नेछौँ। अगाडि गएर जिप्रो राखेर बस्नु। दर्शकबिन, र जिल्ला प्रहरी कार्यालय कास्कीमा ल्याइसकेको छ र यही भ्यानमा हामी देख्न सक्छौँ भित्र छविलाल जोशीलाई पनि राखेर प्रहरीले ल्याइसकेको छ र जिल्ला प्रहरी कार्यालयभित्र प्रवेश गरिसकेका छन्।
खै फुटेज अलिकति दिनु न म। उसँग छ।
तै पठाइदिनु उताको मलाई।
यसो सेयर हानिदिउँ त। यही हालिसक्यो। होइन, त्यहाँ कहाँबाट निकाल्ने एयरपोर्टमा? ल्याइकोबाट नल्याएर यताबाट।
यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको टोली पनि यहाँ छ र काठमाडौँबाट यतिखेर रातिको 8 बजेको फ्लाइट जुन यो गाडीले यो प्लेनबाट यहाँ आइसकेको स्थिति छ र यतिखेर जिल्ला प्रहरी कार्यालयको प्रहरीको टोली यहाँ तैनात छ। हामी हेर्न सक्छौँ यहाँनिर जिल्ला प्रहरी कार्यालय कास्कीको भ्यान, प्रहरीको भ्यान पनि यहाँ छ र हामीहरू यतिखेर बुद्ध एयरको जुन यो जहाज छ, जहाज ल्यान्ड भइसकेको स्थिति छ। पूर्व डिआइजी छविलाल जोशीलाई यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेर यतिखेर पोखरा एयरपोर्टमा यतिखेर ल्याइपुर्याएको।
त्यहाँ एउटा लिफ्ट राख्छ, लिफ्ट राख्ने बित्तिकै बस।
ऊ त्यसमा ल्याउनुलाई
ए उनी लगायो यार भित्र एम्बुलेन्स,
त्यो
तर ओर्लिन त सकिन्न, ओर्लिने त त्यहीँबाट हो, त्यतिखेर हो
एम्बुलेन्समा हालेर लाने होला।
यसले त स्कोटिङ मात्र गर्ने हो।
होइन।
एम्बुलेन्समै हालेर लानुला, तर निस्किने चाहिँ ढोका त्यही हो है, त्यसलाई फोकसै गर्नुहोस्।
त्यो ढोका त्यही हो। 72जना हुन्छ, गन्या भए हुन्थ्यो कतिजना छ भने। ऊ त्यो बसिरहेको छ नि अगाडिको सिसामा देख्नु भएको छ तपाईँले, त्यही हो क्या मान्छे।
यता जुम गर्न थोरै थोरै हो, त्यो जुम ऊ हो त्यो ल हो त्यही हो त्यही हो।
18AB ऊ त्यही हो मान्छे, त्यही हो, त्यही हो क्या मान्छे।
ऊ ढाका टोपी लगाएर बस्यो।
किनभने लास्टको मान्छे ओर्लिसक्थ्यो, ओर्ले छैन कि, त्यही हो कि।
हो त्यही रहेछ ल।
ऊ त्यो हतकडी पनि लगाइरहेको छु हो,
निराला हो त्यही हो।
त्यहीँ ढोकामा खिच्नु, ढोकामा।
पक त्यो बुढो उठेपछि थाहा भइहाल्छ त।
हो त्यत्तिकै खिच्नु न।
त्यसलाई नि फोकस गर्नुहोस्, ढोकामा पनि राख्नुहोस् कि हो त्यसरी उठ्ने बित्तिकै त्यो निस्किनु लाग्यो भने थाहा हुन्छ नि।
ऊ यता हेर्दै हेर्दा जुम गर छिटो,
छोडिदिनु कि त्यस्तो।
मलाई फेरि खै भाइको
धेरै हेल्प नि
फर्स्ट बस आइसक्यो हो।
गयो अरे।
ल जाउँ,
ल हामी गयौँ। तपाईँको फेवा के हो युट्युबमा छ?
फेवा मिडिया।
ल है, त्यहीँबाट आउँछ है, त्यहीँबाट आउँछ।
ल है त, ल ऊ मान्छे देख्नुभयो। ल बेस्ट अफ लक।
ल हस्, thank you.
मराउँछु नि त खिच्नु त मलाई पठाइदिनु, मेरोबाट त ब्याट्री सकिन्न।
मेरो राम्रो उठ्यो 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 है, यो उठ्यो
त्यो त राम्रो रहेछ तर वेस्ट एयर होस्टेज राम्रो हुने रहेछ नि एयर होस्टेज यार।
उठ्यो उठ्यो
धेरै छ।
आयो आयो उठ्यो उठ्यो आयो आयो हो।
टोपी लगाउनु।
होइन त, यो त अहिलेसम्म निस्किसकेको छ, मान्छे भित्रै आएछ।
होइन क्या, निकाल्नु पर्ने त अहिलेसम्म त। उतै जाऊँ क्या हो दिपेन दा? हजुर, उता जाऊँ त दिपेन दाइ। हुन्छ, एम्बुलेन्स पनि त्यहीँ छ यार।